फ्रेन्ड चाहिँ पुछाइको कस्तो हुन्छ भन्दाखेरि बालबालिका चाहिँ फ्रेन्ड, अलिकति एज पुगेपछि के हुन्छ डार्लिङ क्या।
हजुर, अलिकति एज पुगेपछि डार्लिङ डार्लिङ। ल बसौँ बसौँ। Everyone, welcome back to my channel guys. अनि आज चाहिँ हामी जाँदैछौँ फुङसिङ मेला। कतिलाई फुङसिङ मेला चाहिँ थाहा पनि छ होला, जारी टु हेर्नु भएको छ भने चाहिँ अभियसली सबैलाई थाहा छ। अनि यो चाहिँ मैले सल किन ओढेको भनेको पानी परिरहेछ नि त इलाममा, त्यही भएर अनि पानी परिरहेछ। अनि ट्याक्सी बोलाएको ट्याक्सी नजाने रे, बाटो अप्ठ्यारो भयो अरे, किन मलाई बोलाएको जस्तो लागिरहेछ। अनि म चाहिँ रुगा लागेर यस्तो आँखामा आँसु पनि आउनु खोजिरहेछ, नाक यस्तो भइरहेछ। अनि त्यही भएर चाहिँ हामी चाहिँ पिकअपमा जान आँटेको छ हाम्रो गाउँको सबैजना। हिँडेर जाने भनेको ढिलो भयो। अनि हेर्नु है, म हिँडेर जाने भनेको माथि गाउँ है, माथि हो क्या, हाम्रै गाउँको सिरानमा हो क्या त्यो मेला चाहिँ खासमा लाग्ने, तर धेरै टाढो छ नि त, घर चाहिँ यहाँ होइन। अनि म यहाँ पुग्दा मेरो खुट्टा गलेको क्या, लाइक नहिँडेको चाहिँ होइन, तर आज चाहिँ के भएर खुट्टा गल्यो I don't know. So अनि मेरो आँखा जस्तो रोएको जस्तो भइरहेछ, चस्मा लगाएको छ। अनि मेरो कपाल भिज्छ भने टाउको दुख्छ भनेर चाहिँ यसरी गरेर हिँडेको, यो सल लगाएको। सो बहिनी चाहिँ यहाँनिर सामान लिनु गएको छ फर्केर, अनि म चाहिँ पर्खिँदैछु। सो भ्लग स्टार्ट गरेको मैले चाहिँ। अनि आज हामी जाँदैछौँ पिकअप, एकदमै रमाइलो हुनेवाला छ, किनभने गाउँको सबैजना हो क्या।
फोन गरेको होइन रिसले मर्नु आँटेको।
यहाँ हाम्रो भाउजू चाहिँ 6 बजीदेखि पर्खिनु भएको, मलाई
राजकुमार नानी त फुल भएको छ।
सेकेन्डमा मेनेको भाउजू होला। यहाँ कोमा रेडी हुनुहुँदैछ। यहाँ हाम्रो ड्राइभर पनि कोमा डेमा पनि मेलाको लागि रेडी भएर हल्ला, यो लोखरम्बाले हल्ला रहनुपर्छ मेला।
बाख्रा झरे बाख्रा झरे जस्तो झर्नुपर्छ नि।
भैँसीहरू गाई पनि लिएछ भनेर फेरि
दुईटा हात यसो गरेर
मास्कहरू लाएर झर्नु होला नि। ल हेर्नु मिनु। ल हाम्रो मेला जाने गाडी चाहिँ रेडी भइसकेको छ है। ल बसौँ बसौँ मेला जानेहरू। पूजा त खुसी हुँदैछ त, पूजा त खुसी हुनुहुँदैछ त मान्छे चढेको।
एउटा
गाडीहरूमा
बलिया लाउन
सिट बनाउनु।
पर अहिले बेन्ची लाउनुपर्छ भयो।
ए ल
यस्तो बस्ने पनि
बेन्ची लगाएर बाँध्नुपर्छ क्या तिमीहरूले।
बेन्ची लाउँदा हुन्छ।
ल लाग्यो गाइसहरू।
म त त्यही भएर हिँडेर जाउँ भनेको यस्तै माछा हो।
ल
ल एकछिन
एकछिन को हो
भारी
यो भारी चाहिँ बिजोग भइरहेछ त। हुँदैन, केही हुँदैन आमा, केही हुँदैन, केही हुँदैन।
लाग्नु थालेछ।
लाग्यो है फुङसिङ मेला। बोक्न अगाडि दिनु पर्छ नि भाउजूलाई। कसलाई पाकिस्तानले
पक्रिनु है, पक्रिनु।
लडिन्छ नि आमा। लाग्यो लाग्यो मेला।
फाइनली लाग्यो। दाइ मेरो ज्याकेट डह्रो समात्नु है बढियामा।
हाम्रो गाडी रिपेयरिङ हुँदैछ है, मिजोर लाफाको। यो अगाडि पनि मान्छे छ त हाम्रो त। यहाँ अगाडि चाहिँ कति आनन्द भइरह होला।
अगाडि अरे
अलिक धेरै पैसा उठाउनुपर्छ यो अगाडि बस्नेहरूलाई चाहिँ।
हो त, दुईजनालाई त हजार हजार हो त, ट्याक्सीको भाडै हो नि।
कतिवटा सुन हटाएर हो त्यो हजार।
अनि दुईटा तिनवटा सुन्ने
आज छिटो निदाउँछ नि।
मलाई त निद्रा लाग्दैन।
आमा र साइली र
ल लाग्यौँ गाइस अब फेरि हामी यहाँदेखि। मेला त यस्तो पो हुन्छ त।
यहाँ सासूलाई राख्नु,
परे उठ्न त।
छिटो आउनु न हौ। ए कराउनु न कोमा।
छिटो छिटो भन्नु न।
यसरी खुट्टा झुन्डाएर बसेपछि त अहिले मेरो खुट्टाले टेक्नु पो हुँदैन।
पन्ध्रमा चिसो थिएछ नि।
हो
अघि आन्टी तपाईँ
आन्टीले होइन त्यो जुत्ता राखेको नानीले।
गाई, हामी चाहिँ हिलो डाँडा आइपुग्यौँ। वा हेर्नुहोस् कस्तो दामी ठाउँ छ। हामी जानु चाहिँ ऊ त्यो डाँडा हो, हाम्रो गाउँ चाहिँ ऊ त्यहाँ हो। कस्तो दामी छ। यो हावाबाट चल्ने टावर चाहिँ।
फेरि अफ
ए गाइज गयौँ हामी चाहिँ। यहाँ हाम्रो ट्याक्सी फेरि खतरा छ। यहाँबाट चाहिँ अगाडि गाडी जाँदैन अरे गाइज। हाम्रो गाडी चाहिँ यहाँ पार्किङ हुँदैछ। सबसे राम्रो त हाम्रो गाडी छ नि, हेर्नु न पार्किङ ठाउँ। फुङसिङ मेला गाइज। यहाँ हाम्रो टिमहरू आउँदै हुनुहुन्छ। यहाँ चाहिँ त्यसै भन्छ नि, उसलाई त अहिले माथि पुगेपछि देख्छ नि त मेला। हाम्रो एन्सल चाहिँ मेला होइन यो भन्दैछ अरे। यति खासै फुङसिङ मेला 2083 साल।
ल जाउँ न जाउँ।
ल फुङसिङ मेला चाहिँ यस्तो लागिरहेको छ, यो चाहिँ सुरु है। कस्तो फिल भयो है?
दामी छ, दामी।
दामी छ। यता त जहिले आइरहेको, म चाहिँ 10 वर्ष पछाडि आएको।
पहिला म दुईचोटि मात्रै हुन्छ, अहिले गएको भन्दिनँ नि, म कति वर्षपछि आएको।
उहाँ जानु 50 वर्ष पछाडि आएको।
यता चाहिँ फोटोसुट हुँदैछ पुसाइको।
आउन फोटोसुट यता चाहिँ हो, यता सिकाउ।
यहाँ मैले भिडियोमै निकालिरहेको छु पुसाइलाई। ओ कस्तो दामी देखेको। केही चाहिँ हामी चाहिँ यहाँ जङ्गलमा फोटो खिच्दैछौँ। यहाँ फोटो सुटिङ हुँदैछ। यहाँको फोटो खिच्ने चाहिँ यहीँ हो क्या। यस्तोमा कतिले हाल्यो भने यहाँको प्रोफाइल अब। ल हाम्रो खाजा चाहिँ यहाँ सुरु भयो। यहाँ हाम्रो पुसाइ विमल भाइ हाई गरिदिनु यता मेरो च्यानलमा जान्छ ल यो चाहिँ युट्युब च्यानलमा। यता हाम्रो आन्टी हाई गरिदिनुहोस्। म चाहिँ आफै यस्तो देखाउँछु।
यता त हुँदैन है।
यता पनि हाई गरिदिनुहोस् न। ल
नभनी भनिहाल्नु भयो।
रमाइलो छ।
हामी लाग्यौँ ल।
हुन्छ, राम्रोसँग जानुहोस् ल, लड्नु चाहिँ हुँदैन। यहाँ हाम्रो साधु भाइ हाई गरिदिनु न भाइ। हाम्रो चाहिँ दोस्रो लट भन्नुपर्छ यसलाई। तेस्रो चरणमा गइसकेको छौँ हामी चाहिँ। अब अन्तिममा दुईजना आइपुगेको छ।
सेकेन्ड पछि अलिक
यता हाम्रो सोल्टी पनि निकालिदिउँ न, हाम्रो सोल्टी हुनुहुन्छ हाम्रो। सोल्टीको चाहिँ धेरै निकाल्नुपर्छ, पछि पनि हेर्नु चाहिन्छ नि त। यस्तो मौका।
यो भने चाहिँ हाम्रो अन्तिम चेस्ट थियो, किनभने हामीले अलरेडी दुईचोटि खाइसकेको थियो अघि नै। अनि यहाँ चाहिँ हाम्रो सोल्टी पनि सोल्टीसँग चेस गरौँ न भन्दै सोल्टीलाई पुरा जिस्काइरहेको थियौँ। अनि सोल्टी पनि पुरा हाँसिरहनु भएको थियो, किनभने सोल्टी धेरैजना थियो, सोल्टी एकजना मात्रै हुनुहुन्थ्यो। सो जिस्काइहाल्यौँ हामीले पनि।
अनि मैले भिडियो चाहिँ अगाडि गर्न पाएन। अनि यो चाहिँ हामी अन्तिममा भिडियो गरेको क्या, मैले सबैजना भेला भएपछि दिदीहरू पनि आइपुग्नु भएको थियो। हामी चाहिँ अलरेडी अगाडिदेखि बसेको थियौँ। अनि त्यसरी दिदीहरू पनि आइपुग्नु भयो। अनि त्यसको पनि बसेर खायौँ। अनि एकदमै रमाइलो भयो, सबैजना हुनुहुन्थ्यो। अनि सो गाइस यस्तै यस्तै भयो मेरो भिडियो चाहिँ। अनि सेकुवा कस्तो छ गाइस। अनि मैले चाहिँ यहाँ बहिनीलाई घर जाउँ होइन भन्थेँ, बहिनी हुन्छ हुन्छ जाउँ जाउँ भनिरहेको थियो। अनि त्यस पछाडि हामी चाहिँ टक्क लगाएर आमा पनि आइपुग्नु भयो। अनि त्यस पछाडि सब खाएर फिनिस्ड गरिदिएर हामी चाहिँ त्यहाँदेखि टक्क लगाएर गयौँ गेम खेल्नुतिर। अनि त्यस पछाडि चाहिँ यहाँ सुरुमा चाहिँ यहाँ भाइले हान्छु भन्नुभयो। अनि भाइले हान्नुभयो, तर एउटा लडेन क्या, कसरी नलडेको यति नजिकमा पनि। अनि त्यसपछि हामी चाहिँ चुम्बक छ चुम्बक छ भनेर सबै हेर्न लाग्यौँ होइन। अनि एउटा एउटा गरेर अनि नानी छैन अर्को पनि भन्दै थियो। अनि त्यस पछाडि त्यसमा पनि थिएन, तर कस्तो नलड्ने क्या, मैले पनि हानेको। अनि देखिहाल्नुहुन्छ मेरो कस्तो हानाइन्छ भनेर। अनि नानीले हान्नु आँटेको छ। अनि नानीले पनि हेर्नु कस्तो हान्छ। अनि यहाँनिर वार्तालाप हुँदैछ पैसाको। एउटा लड्दैन क्या गाइस, एउटा लड्दै लड्दैन, के भएर लड्दै लड्दैन।
त म हानिदिन्छु।
अनि त्यस पछाडि नानीले हानिसकेपछि
100 भयो होइन, 100 भयो।
हानिदिउँ?
अन्त 150 हुन्छ है।
फिक्स 150 हुन्छ नि।
ए
के खालको हानेको है, रिस आउँछ है। म त हान्नु नि हौ। कति भयो? 125 भने 150 नै।
150।
150।
अब 200 हानिदिनु त माइली, लडाउनु सबै।
अब 200 हान्दै हान्नु। अँ
यो झ्याली भयो, एउटा लड्दो रहेछ।
अझै चित्त बुझेन, म हान्छु, म तिर्छु, म तपाईँ 100 तिर्नु, म 100 तिर्छु। खोइ एकचोटि म हान्छु ल।
अहिले हान्दा 250 हुन्छ, ढलेन भने एक खेप बोनस पनि पाउनुहुन्छ।
हो,
ल ल ल
बोनस चाहिँ म हान्छु ल।
ल ढल्यो भने बोनस पाइएन है।
खै म
लड्यो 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 लड्यो।
लड्यो।
के पाउँछ?
ए हो र,
250 फिर्ता, यो फ्रीको पर्यो।
ल ल ल
यसले ढल्यो भने तपाईँको 500 पनि बराबरी हुने भयो नि त।
छोड्नु त्यहाँ भाइ।
ल
ल भाइ लडाउने सबै सबै सबै। ओहो भएन यो, झ्याली भयो, झ्याली झ्याली झ्याली।
यो झ्याली हुँदो रहेछ, यो चुम्बक लागेको रहेछ एउटामा।
चुम्बक लाग्यो है यो भाइले।
कति भयो हाम्रो?
गेम पनि खेलिसक्यौँ साथीहरू। अनि त्यस पछाडि हामी घर फर्किने टाइममा चाहिँ यस्तो राम्रो मौसम भइरहेको थियो क्या। अनि त्यस पछाडि यहाँ भाइहरू चाहिँ उता जान आँटेको छ, त्यही भएर हामी चाहिँ टक्क रोकिदिइहाल्यौँ यहाँनिर। किन रोक्यो भने त्यस्तै त्यस्तै भएर रोकेको। त्यस पछाडि हामी चाहिँ अनि त्यस पछाडि घर फर्किन्छौँ। अनि यहाँ भाइले चाहिँ हामी देखेनौँ भिडियोमा भन्दै थियो। अनि मैले चाहिँ होइन देखेको छैन देखेको छैन, जाउ जाउ भाइ भन्दै, अनि देखे पनि केही हुँदैन भनेर।
गाइस अब चाहिँ हामी घर फर्केको।
यो बहिनी जहिले
कति मान्छे घर फर्क्यो, कति मान्छे फर्क्यो। हामी के बहिनी चाहिँ घर जाँदैछौँ।
म चाहिँ नदेखाउनु है।
हाम्रो गाडी यति पार्किङ लामो छ नि, पर छ क्या। सो हामी चाहिँ गाडी भएकोमा जाँदैछौँ अहिले। यति पर्छ गाडी, सब गइसक्यो अरे।
यो सुरु सुरुमा आउने मात्रै पैसा उठाएको रहेछ त नि।
सबले उठाएको पैसा भाइ। ए ल ल धन्यवाद।
हजुर आउँदैछु म, हामी आउँदैछौँ, अलिकति मान्छे मात्रै आउँदैछु, हामी आइपुग्यौँ, आइपुग्यौँ हामी,
बिस्तारो घाम लागिरहेछ, हामी घर आउँदैछौँ। पुरा हाम्रो घरको भाइहरू।
आइपुग्यौँ हामी आइपुग्यौँ। हजुर म र दिदी मात्रै छौँ है, हामी आइपुग्न आँट्यौँ है।
ल अब चाहिँ हामी घर जान आँटेको छौँ। यहाँ हाम्रो स्पोन्सर बाई खाजाको हुनुहुन्छ पुसाई चन्द्र दर्लामी मगर आउँदै हुनुहुन्छ हाम्रो इन्टरभ्यू दिनलाई।
सही।
आफ्नो इन्ट्रोडक्सन दिनुहोस् न।
मेरो नाम चाहिँ नमस्कार, मेरो डार्लिङहरू विशेष मेरो भदैनीहरू है।
हजुर हजुर
मेरो नाम चाहिँ चन्द्र दर्लामी मगर, फाक्लुङथुम गाउँपालिका वडा नम्बर 4।
हजुर हजुर।
आज चाहिँ हामी फुङसिङ मेलामा विशेष मेरो डार्लिङहरू सहित मेरो दिदीहरू लगायत है सम्पूर्ण हामी आउने श्रीमती पनि आउने चाहिँ एकदम एकदम रहर क्या, आउन ठुले यता
श्रीमती। हजुर। ठुलो पनि बनाउनु पऱ्यो नि।
यता आउनु, मेरो मिसेस पनि यता छ होइन ब्याक साइडमा है।
यता मिसेस हुनुहुन्छ। हजुर
आज यस्तो रमाइलोमा आज हामी रमाइलोको लागि आज चाहिँ विशेष गरेर हाम्रो म चाहिँ 6 वर्ष पछाडिको क्या, यो चाहिँ मेरो हुन चाहिँ अब नजिक चाहिँ यहीँ अब आधी घन्टा भए तापनि मेरो हरेक समयको एउटा कारणले गर्दाखेरि आज 6 वर्ष पछाडिको फुङसिङ मेलाको यात्रा, त्यो पनि विशेष डार्लिङहरूको साथमा क्या, यति हेप्पी है, घरको डार्लिङ, वनको डार्लिङ, भदैनीहरू, वनको पनि नभन्नु, मेरो एकदम प्योर भदैनीहरू डार्लिङहरू होइन।
हजुर हजुर, म पनि 10 वर्ष पछाडि हो। हजुर हजुर हजुर, विशेष। हजुर, वनको डार्लिङ। हो हो।
रमाइलो, विशेष गरेर रमाइलो गरेर आज हामी अब अन्तिम चरणमा छौँ होइन, अब घर जाने चरणमा होइन।
हजुर, अब घर जाने प्रोग्राममा।
आज कस्तो हेप्पी भएर पनि पुछैको गाडी कुदाएर जानुपर्ने भएको छ नि, बी केयरफुल हो नि,
हजुर हजुर, बी केयरफुल एकदम, हामी पनि।
पुछाइ जस्तो भयो भने बी केयरफुल छ।
हजुर
त्यसरी भदैनी मेरो दिदीहरू, मेरो रेस्पेक्ट पर्सन दिदीहरू हुनुहुन्छ, मेरो डेमाहरू हुनुहुन्छ होइन, आदरणीय पर्सनहरू है, उहाँहरूलाई घर पुर्याउनु।
हजुर,
मेरो भदैनीहरूलाई त अब के छ, लडाउँदै पढाउँदै
हो नि,
अन्त
यसो बोरा लाएर कुलिँदा पनि हुन्छ
पुगिहालिन्छ।
पुगिहाल्छ।
क्या भदैनीहरूलाई चाहिँ, तर रेस्पेक्ट पर्सनलाई चाहिँ इमान्दार र इज्जत साथ पुर्याउनु पर्छ हो।
यो मात्र पुऱ्याउनु पर्यो। हो,
त्यो भएर उहाँलाई पनि हेर्नु त अघिदेखि उहाँ गाडीमा बसिराख्नु भएको
यता हुनुहुन्छ, यता गाडीमा बसिराख्नु भएको छ, यता यता हुनुहुन्छ।
हो, इमान्दार है।
हो, इमान्दार एकदम।
यता डार्लिङ चाहिँ अलिक फटाइरहेछ है मान्छे।
यता डार्लिङ चाहिँ।
फ्रेन्ड चाहिँ पुछैको कस्तो हुन्छ भन्दाखेरि बालबालिका चाहिँ फ्रेन्ड अलिकति एज पुगेपछि के हुन्छ डार्लिङ क्या पर्छ।
हजुर, अलिकति एज पुगेपछि डार्लिङ, डार्लिङ। हो।
किन भन्दाखेरि त्यो कस्तो हुन्छ भने एज पुगेपछि फ्रेन्ड भन्यो भने त्यो जीवन एउटा जीवन साथी आफ्नो ठाउँमा छ, बाल्यकालको फ्रेन्ड आफ्नो ठाउँमा।
हजुर, यता जीवन साथी चाहिँ।
म चाहिँ के हुन्छ भने विशेष अगाडि चाहिँ विशेष अशक्त र विशेष नसक्ने आन्टी त सक्छ नि त, अहिले लापा खेल्यो भने मलाई जगल्टिहाल्छ,
हजुर, नसक्ने हो। माटी हामी सघाउँछौँ, आन्टीलाई हामी पनि सघाउँछौँ।
सकिएन।
हो, लु आइयो भयो, ल ल ल दिदीहरू त लु जाउँ, ल ल ल जाउँ आन्टी, लु लु डार्लिङ, अब बाई बाई।
लु बाई बाई भित्र खोली
अब भित्र पस्नुपर्छ हामी चाहिँ। ठुली आन्टीलाई पनि बोलाउनु त लु पुसै।
निजी निवास बाल, निजी निवास बालबाटाहरूलाई
हो लु,
अनि गाइस यहाँ चाहिँ हाम्रो अघि ढोका खोल्दाखेरि हाम्रो कारको ढोका खोल्दाखेरि चाहिँ नानीको हातमा चोट लागेको थियो कि बहिनीको हातमा। अनि आमाले चाहिँ मलाई कराइराख्नु भएको थियो, किन हतार गरेर खोलिस् यहाँनिर भनेर। हामी चाहिँ होइन केही भएको छैन, केही भएको छैन भनेर हामी चाहिँ पुरा म र नानी चाहिँ यहाँनिर हात चलाइ चलाइ देखाउँथ्यौँ आमाले चाहिँ। आमाले चाहिँ हो अहिले चाहिँ म कति दुख्छ भनेर भन्दै हुन्थ्यो क्या। अनि चाहिँ नानी र म चाहिँ तर चोट चाहिँ धेरै लागेको थियो आमाको छेउमा चाहिँ छैन छैन चोट लागेको भन्दै हामी चाहिँ। अनि आन्टीहरूले पनि कान्छी छोरीलाई कति माया गर्नुभएको भनेर जिस्काइरहेको थियो सबैजनाले, साइलीको चाहिँ माया छैन भनेर। अनि चाहिँ तर घाउ चाहिँ धेरै थियो क्या, यस्तो चोट लागेको थियो। तर आमालाई चाहिँ थाहा थिएन, आमालाई थाहा थियो तर आमालाई चाहिँ देखाएनौँ घाउ चाहिँ। तर घाउ निको भइसक्यो भनेर हामी चाहिँ गफ दिएको थियौँ। अनि यस्तो हुँदै हुँदै हामी चाहिँ अब लाग्यौँ सप्तमी डाँडातिर। अनि सप्तमी हुँदै हामी चाहिँ अब जाँदैछौँ हामी हिले डाँडा। यहाँ सबैजना आइपुग्नु भएको थियो बेला भएर। अनि त्यस पछाडि हामी चाहिँ यहाँदेखि लाग्यौँ गाइस।
त्यही भनेर पर्खेको नि हामी चाहिँ।
त्यसो ल्याउ न, म त गएँ त नानीहरूसँग हगेर त सकेर चाहिँ आयो।
अनि त्यस पछाडि चाहिँ हामी फुङसिङबाट जाने बेला चाहिँ एउटा पुसैको डान्स हेरेर गइहाल्यौँ भनेर चाहिँ अनि पुसैले डान्स गर्न थाल्नुभयो। अनि डान्स गर्दा गर्दै फेरि हाम्रो ठुलो दाइ पनि आइहाल्नु भयो नि, हाम्रो ठुलो दाइले पनि हल्का पर्फर्मेन्स दिइहाल्नु भयो हल्का। त्यस पछाडि चाहिँ हामी लाग्यौँ। अघि चाहिँ हामी त्यहाँ कुर्सीमा के अरे टेबलमा बसिरहेको थियौँ भने चाहिँ अहिले चाहिँ हामी टक्क भुइँमा बसेको थियौँ। अनि यहाँ खरबुजा पनि किनिदिनु भएको छ कि दिदीले।
हेलो भन्नु न।
हेलो, घर फर्किँदैछौँ अब त्यहाँनिर अब
हामी चाहिँ घर फर्किँदैछौँ। यस्तो रमाइलो।
हेलो गाइस,
को को देखिँदैछ?
गर्नु आयौँ, रमाइलो राम्रो।
निकै निकै
वर्ष वर्ष
वर्ष दिनको रमाइलो।
रमाइलो।
सबैजना छौँ हामी।
सबैजना
घर फर्किँदैछौँ।
त्यही त पर्छ नि, अब के गर्नु, भैँसी धुनु पऱ्यो नि त होइन आन्टी? हो हो, यहाँ हाम्रो छुनाप्ची हुनुहुन्छ, यहाँ हाम्रो हेर्नु त कोमा, यहाँ सासूमा तर आज मौसमले साथ दिएको है आन्टी, छुना साह्रै। अब डराउनु हुँदैन, अब जानुपर्छ हामी। हुनुहुन्छ ठिक छ होइन आन्टी? कोमा लड्नु हुँदैन ल। ऊ ल भनिसक्नु भयो अब।
हल्ला गर्दै गर्दै चिच्याउँदै कराउँदै स्वर सुकिन्जेल कराउँदै हामी चाहिँ पुग्यौँ अब हिले डाँडा। अनि यहाँनिर झर्दै हुनुहुन्छ यहाँ पुसाइको, फेरि डान्स हल्का सुरु भइहाल्यो होइन। अनि डान्स गरिहाल्नु भयो। त्यस पछाडि चाहिँ हामी झऱ्यौँ, यहाँनिर कोमा झर्दै हुनुहुन्छ। अनि यस्तो हुस्सु लागिरहेको थियो। अनि यो टाइम यतिखेर यस्तो राम्रो मौसम भएको थियो गाइज। अनि ठ्याक्कै हाम्रो दाइहरू पनि आइपुगिहाल्नु भयो यहाँनिर। अनि हाम्रो डेमा अनि कोमा झर्दै हुनुहुन्छ।
यता हेर्नु न, यता भिडियोमा त्यो हुन्छ।
यहाँ त्यसोमा हामी चाहिँ हिले मारेर फोटो बोल्न हौ, भ्लग बनाउँदै मान्छे।
भन्नु न तपाईँ नै बोल्नु न नि।
हामी चाहिँ यहाँ फोटो खिच्दैछौँ, हिलमा देख्न सक्नुहुन्छ पछाडि हिले डाँडामा छौँ अहिले चाहिँ हामी। फुङसिङ भरेर आएको हामी। गइसक्यो हामी चाहिँ हिलेबाट अब। सबैजना रमाइलो भयो। यहाँ हाम्रो आइन्छ पनि हुनुहुन्छ यहाँ। हामी रवि जाँदैछौँ भन्दैौ न।